दर्शकबिनहरू नमस्कार। सदा चाहिँ आर्टिस्ट स्पेसलमा हामी स्पेसल आर्टिस्टलाई ल्याएर हामी चाहिँ आउने गर्थ्यौँ। आज चाहिँ छुट्टै खालको भिन्नै खालको समग्रलाई चाहिँ लिएर आएको छौँ। हामीसँग हुनुहुन्छ एकदम सङ्गीतकार र आफैमा गायक बिपी वाग्ले सर र चर्चित लोकप्रिय गायिका आदरणीय दिदी पूर्णकला विशी र हाम्रो भद्र ओली सर चर्चित गायक हुनुहुन्छ। आज यहाँ एउटा सन्देशमूलक लोकदोहोरी गायक लोकदोहोरी गीत तपाईँको साक्षर बनाऊ भन्ने जुन गीतको बोल छ र हाम्रो यहाँ चाहिँ एङ्करिङमा हुनुहुन्छ विष्णुमाया पौडेल। अनि सब आज चाहिँ कस्तो भयो यतातिर हाम्रो पहिला सुरुमा हामी डाइरेक्टर साहबतिर जाउँ न है। डाइरेक्टर साहब, कस्तो भयो त आजको समग्र काम?
यो लोकगीतको चाहिँ भिडियो गरेको मैले पहिलोपटक लोकदोहोरीको, त्यही भएर मलाई अलिकति कन्फ्युज चाहिँ थिएँ म, तर पनि साथीहरूको सपोर्टले राम्रै भएको छ।
हजुर
यो सन्देशमूलक हो, शिक्षाको एउटा सन्देशमूलक गीत, तपाईँको 23 गते यो शिक्षा दिवसको दिनको लागि स्पेसल बनाएको गीत राम्रै भएको छ, राम्रै हुन्छ होला। सबैजनाले साथ दिनुभएको छ। हाम्रो चर्चित चर्चित हाम्रो गायिकाजी, हाम्रो गायक भद्रजी, बिपीजी, हाम्रो साथीहरू सबैको सपोर्ट छ, राम्रै हुन्छ होला, हेरौँ, त्यो भिडियो आए थाहा हुन्छ।
हजुर। अनि हाम्रो जुन यस गीतका सङ्गीतकार पनि हुनुहुन्छ, आफैमा एकदम लोकप्रिय गायक हाम्रो सर बिपी सर।
यो गीत खास यो चाहिँ मतलब यो चाहिँ हाम्रो अलिक फरक गीत हो, किनभने अरू गीत कमर्सियल गीतभन्दा पनि फरक हो, तैपनि हामीले कमर्सियल गराउन खोजिरहेका छौँ।
हजुर
किन भन्दा यो गीतको नर्मली रूपमा लाइभ गर्ने कुरा थियो, पहिला चाहिँ लाइभै गर्ने, त्यहीको त्यही रेकर्ड गर्ने, तर हामीले रेकर्ड गरेर अलरेडी हामीले कस्ट पनि खर्च गरेर, किनकि त्यो कस्ट भनेको लाइभमा गर्दा कस्ट घट्थ्यो भने हामी रेकर्डिङ गरेर पनि हामीलाई कुनै रेकर्डिङ गर्नु भनेको होइन, तर मेरो के सिद्धान्त हुन्छ, जहिले पनि काम गर्दाखेरि कुनै पनि काम भनेको क्वालिटी दियो, अलिक मेहनत गरौँ भन्ने पार्टले गर्दा पनि अलिकति कस्टिङ पनि बढेको, किनकि यो मिसन इन्टरटेनमेन्टले ल्याएको प्रोजेक्ट हो। त्यसमा पनि मिसन इन्टरटेनमेन्टले पनि बचाउन सक्थ्यो होला धेरै, तर पनि पैसाको कुरा धेरै बच्नुभन्दा पनि हाम्रो चाहिँ एउटा अडियो यस्तो बनाउँ, राम्रो अडियो भएपछि पछि अडियो पनि जहाँ चाहिँ जहाँ चाहिँ बच्छ, कमर्सियलाइज हुन्छ र सँगसँगै भिडियो पनि राम्रो गरौँ भने टिमवर्क। फेरि अर्को हाम्रो बर्दियालिस कलाकार समाजको टिम पनि छ यसमा, किनकि हाम्रो सोच के हुन्छ, हाम्रो सोच त्यो उद्देश्यले साथ खोलेको एउटा संस्था हो भने।
नमस्कार दर्शकबिनहरू, सधैँ चाहिँ हामी चाहिँ आर्टिस्ट स्पेसल टिममा चाहिँ स्पेसल आर्टिस्टलाई ल्याएर चाहिँ आउँदैछौँ। आज चाहिँ हामी के भन्छ तपाईँको लोकदोहोरी गीत एउटा तपाईँको सन्देशमूलक साक्षरता बनाऊ भन्ने अभियानको जुन गीत छ त्यसको सुटिङ रिपोर्टको लागि आएको थियौँ। हामी चाहिँ अहिले सरसँग केही सोधपुछ गर्नेछौँ। सर नमस्कार,
नमस्ते।
तपाईँलाई कस्तो लागिरहेछ अहिले?
एकदम अब साक्षर नेपाल अभियानसँग सम्बन्धित भएर यो अन्तर्राष्ट्रिय साक्षरता दिवससँग सम्बन्धित भएर हामीले चाहिँ यो जुन सन्देशमूलक गीत अहिले यहाँ छायाङ्कन गरिराखेका छौँ, एकदम चाहिँ एक्साइटेड पनि छौँ, उत्साहित पनि छौँ र हामीलाई आशा छ यो गीतको माध्यमबाट हाम्रो जति पनि निरक्षर समाजहरू छ त्यो निरक्षर समाजहरूमा चाहिँ साक्षर हुनेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। हामी एकदम उत्साहित पनि छौँ, एकदम चाहिँ रमाइलो पनि भइराखेको छ होइन। र यो एकदम सन्देशमूलक गीत पनि छ र यो गीतको माध्यमबाट हामी चाहिँ नेपाललाई चाहिँ साक्षर नेपाल बनाउन सक्छौँ भन्ने हामीलाई पनि लागेको छ। म हाम्रो सम्पूर्ण कलाकार अनि म्युजिसियन लगायत सम्पूर्ण टिमलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु।
थोरै हामी म्यामतिर जान चाह्यौँ। म्याम, तपाईँलाई यो गीतको गायक को हुनुहुन्छ थाहा छ? कन्फ्युज हुनुभयो क्या? सरलाई थाहा छ कि?
सरलाई थाहा छ।
यो हाम्रो चाहिँ गायक चाहिँ हाम्रो भद्र ओली र गायिका चाहिँ पूर्णकला विशीजी हुनुहुन्छ।
अनि सङ्गीतकार
सङ्गीतकार हाम्रो के बजगाई
बिपी वाग्ले
हुनुहुन्छ, राजेन्द्र बजगाई हुनुहुन्छ।
राजेन्द्र बज्नै आउनु।
सर उहाँ हो, म ए
बिपी सर हो, ए बिपी वाग्ले सर।
बिपी वाग्ले चाहिँ कार्तिमलाई
ल हाम्रो चाहिँ सङ्गीतकार बिपी वाग्ले र यो गीतको रचनाकार म आफै पनि हो है। ल हस्।
ए एकदमै खुसी लाग्यो। अनि म्याम नमस्ते, कस्तो लागिरहेछ?
नमस्ते। एकदम रमाइलो लागिरहेको छ। 56औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउने सन्दर्भमा यो सन्देशमूलक लोकदोहोरी गीत लिएर हामी चाहिँ यहाँ छायाङ्कन गर्न उपस्थित भएका छौँ र सबैजना हामी अब तयारीमा छौँ हामी छायाङ्कन गर्ने।
हजुर,
र यो सन्देशमूलक गीतले चाहिँ पक्कै पनि साक्षरता नेपाल बनाउनको लागि चाहिँ सबैलाई हौसला मिल्नेछ भन्ने लाग्छ। तराई पहाड हिमाल सबै मिली बनाऊ साक्षर नेपाल, यो सन्देश चाहिँ हामी सबैतिर फैलाउन चाहिँ गइरहेका छौँ।
यहाँ हामीले जुन माहौल देखिरहेछौँ तामझाम एकदमै हाई बजेटको जस्तो लागिरहेछ। यहाँको मेन स्पोन्सर चाहिँ को हुनुहुन्छ थाहा छ तपाईँलाई?
हाम्रो यो आयोजक चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो र हाम्रो नियमित वार्षिक कार्यक्रम अनुसार नै हामीले यो आयोजना गर्न गइरहेका छौँ।
हजुर हजुर, एकदमै हाम्रो गीत सङ्गीतलाई माया गर्ने मनमुटुहरू अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
मामा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार।
एकदमै कस्तो लागिरहेछ माहौल, कस्तो लागिरहेछ अहिले?
एकदमै रमाइलो। हामीले अब यो लोकदोहोरी गर्न खोजिरहेछौँ।
हजुर हजुर,
साक्षरता दिवसको अवसरमा सन्देशमूलक लोकदोहोरी एकदमै रमाइलो लागिरहेछ। हाम्रा यहाँ सामुदायिक सिकाइ केन्द्रहरू, अनौपचारिक प्रौढ विद्यालयहरूको पनि उपस्थिति छ। एकदमै हर्षोल्लासमय वातावरण भइरहेछ, रमाइलो छ सबैजना।
एकदमै यहाँ चाहिँ हाम्रो एउटा सन्देशमूलक साथसाथै हामी चाहिँ यहाँ रमाउन पनि एकदम गीत पनि रमाइलो रहेछ, नाच्ने खालको है।
एकदम रमाउन रमाइलो, एकदम नाच्ने गाउने सबैजना आफ्नो कला प्रस्तुति गर्न पनि पाउनुहुन्छ।
हजुर, हाम्रो सरलाई, सर कस्तो लागिरहेछ अहिले?
धेरै खुसी लागिरहेछ।
यो मनोरञ्जनका माध्यमबाट साक्षरता कार्यक्रमलाई प्रभावकारी बनाउनुपर्छ, पुनः साक्षर नेपाल बनाउनुपर्छ भन्ने कुरालाई कुना काप्चासम्म, गाउँ बस्तीहरूसम्म पुर्याउने र साक्षर हुन, साक्षर बनाउन यसले प्रेरित गर्ने चाहिँ देखिन्छ।
एकदम यो चाहिँ एउटा गीतको माध्यमबाट मात्र नभएर चाहिँ एउटा रमाइलोको माध्यमबाट चाहिँ सम्पूर्णको कान कानमा अथवा सबैको ठाउँमा चाहिँ यो गीतको माध्यमबाट चाहिँ साक्षर जुन अभियान चलाउने खालको गीत रहेछ होइन सर?
साक्षरताको महत्त्वको बारेमा सन्देश प्रवाह गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
हाम्रो सर, सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिकै छ।
अघिदेखि हेरिरहेको छु यहाँ अब माहौल पनि एकदमै रमाइलो चलिरहेछ होइन, कस्तो लागिरहेछ त तपाईँलाई?
मलाई चाहिँ एकदम खुसी लागेको छ र यो चाहिँ साक्षर नेपाल अभियान नेपाल सरकारको महत्त्वपूर्ण अभियान हो। यसमा यो लोकदोहोरीले राम्रो सन्देश दिनेछ भन्ने अपेक्षा छ।
पक्कै पनि हाम्रो चाहिँ यस्तो अग्रज व्यक्तित्व, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ होइन, पक्कै पनि हाम्रो यस गीतले चाहिँ सम्पूर्ण नेपालीजनको मनमुटुमा गएर चाहिँ बस्नेछ भन्ने हाम्रो
हजुर हो,
है। Thank you sir, thank you.
धन्यवाद।
नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक।
एकदमै राम्रो साडीमा सजिएर बस्नु भएको छ है। मलाई त सबैजना चाहिँ यहाँ मोडलै जस्तो देखिरहेको छु कि होइन, तर हुनुहुन्न होइन। एकदम तपाईँको ड्रेसअपले चाहिँ, गेटअपले चाहिँ कस्तो छ त अहिलेको माहौल? कति बिहान कति बजीदेखि बसिराख्नु भएको छ तपाईँहरू?
हामी त धेरै भयो त आएको होइन, बिहान धेरै बेर भइसक्यो।
धेरै भयो है। कस्तो बोर फिल त भएको छैन
असाध्यै ए पटक्कै छैन नि, एकदम रमाइलो भइरहेको छ।
है? चर्चित गायिका हाम्रो दिदी पूर्णका।
56औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा लोकदोहोरीका माध्यमबाट साक्षर नेपाल अभियानमा चाहिँ यसले टेवा पुगोस् भनेर हामीले यो कार्यक्रम सञ्चालन गरेको हो। यसले चाहिँ पक्कै पनि हाम्रो देशभरि यो शब्दहरूले या गीतका माध्यमबाट भएका आएका शब्दहरूले साक्षर गराउन असाध्यै।
ल आउनुहुन्छ सर, आउनुहुन्छ सर, यो क्यामेरा।
तपाईँहरू है ल भिडियो गरी
त्यसमा चाहिँ हामी बर्दिया कलाकार समाजको टिम मिलेर के गर्नु खोजिरहेको छौँ, त्यसमा चाहिँ सानो पार्टहरूमा हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, वरिष्ठ गायिका पूर्णकला विष्टज्यू, सँगै हाम्रो सल्लाहकार भनेर सल्लाहकार बस्नु भएको छ, तर खास चाहिँ खारेको मान्छे हो, तर पनि अगाडि अरूलाई सारेर जुनियरलाई सारेर अब पछाडि बस्नु भएको मान्छे, सँगै गायक तथा सङ्गीतकार हाम्रो भद्रौलीज्यू हुनुहुन्छ र उहाँ आफै पनि हाम्रो संस्थामा पनि हुन्छ, बर्दियावासी हाम्रो उद्घोषकज्यू होइन। त्यस पार्टले गर्दा अहिले चाहिँ यो चाहिँ खास काम चाहिँ जोस अलिकति फरक राम्रो पनि हुन्छ र कमर्सियलाइज होला भन्ने आशा छ।
भद्रौली सर,
ल, मलाई त एकदम खुसी लागेको छ। यो शिक्षासँग जोडिएको शिक्षा मन्त्रालयले एउटा साक्षरता अन्तर्राष्ट्रिय साक्षरता दिवसको लागि यो जुन गाउने मौका पाएँ, यसमा चाहिँ सबैको भूमिका छ। हाम्रो चाहिँ लयकार बिपी सरको एकदम राम्रो लय छ, बहिनीको यति राम्रो भोकल छ। म बहिनीको झन् पहिले फ्यान थिएँ, लोकदोहोरीमा जोडिन पाएको छु, गाउन पाएको छु। यो शिक्षामूलक र सन्देशमूलक भएको कारणले यो गीत सबैले सुनिदिनु होला र मलाई गाउने मौका दिने सबैलाई धन्यवाद। तपाईँहरूलाई पनि।
पूर्णकला दिदी,
धन्यवाद। यो कार्यक्रम हेरेर बस्नुहुने सबै दर्शकहरूलाई। कतिपय कामहरू गर्दाखेरि चाहिँ अब व्यावसायिक रूपले गरिन्छ, कतिपय काम गर्दाखेरि चाहिँ एउटा जीवनसँग जोडिएको हुन्छ होइन। त्यस्तै यो काम चाहिँ मेरो चाहिँ एउटा जीवनसँग जीवन्त जोडिएको काम हो यो। म अत्यन्तै एक्साइटेड पनि छु होइन यस्तो काममा। यो सँगै जोडिदिनु भयो बिपी वाग्लेजी, हाम्रो बर्दियाली कलाकार समाजको महासचिव हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमर्सियल गीतहरू त अब धेरै गाएको छु, तर कतिपय गीतहरू गाउँदा आफैलाई पनि आनन्दित हुन्छ र सोही गीत गाउँदाखेरि मलाई एकदमै प्रफुल्लित छु। एकदमै एकदमै यो इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जो गरी हाम्रो होस्ट हुनुहुन्छ, आफ्नो यति अघि नैदेखि मैले देखिरहेको छु, सुटिङदेखि नाचिराख्नु भएको छ होइन, बोलिराख्नु भएको छ, कस्तो लाग्यो त बिहानदेखि अहिलेसम्म तपाईँलाई?
हजुर सर, यतिखेर यो कार्यक्रम हेरेर बस्नु सबैलाई नमस्कार पुनः। आज चाहिँ म धेरैवटा मेला महोत्सव होस्ट गरिरहन्थेँ, त्यो अनुभव त छ, तर पनि आज यसरी एउटा शिक्षामूलक यो कार्यक्रम होस्ट गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। बिपी वाग्ले सरलाई धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि र नेपाल सरकारले जुन एउटा साक्षर बनाऊ, सबै जिल्लालाई एउटा साक्षरता घोषणा गरौँ भन्ने जुन अभियान चलाउनु भएको छ र हामीले आज यो अपिल पनि गर्न चाहन्छौँ, सम्पूर्ण दर्शकहरू आफ्नो क्षेत्रबाट सबैजना उठेर सबैजना शिक्षित बन्न जरुरी छ। जब शिक्षा हुन्छ अनि विकासको कुरो अवश्य अगाडि बढ्नेछ भन्दै यहाँहरू सम्पूर्णमा शिक्षा साक्षरता यो अभियानमा तपाईँ पनि साथ रहनुहोला भन्ने अपिल गर्न चाहन्छु।
अनि हाम्रो सर थोरै है, हाम्रो अघि बोल्दा बोल्दै हामी टाइम त्यस्तै भएर थोरै यो गीत थोरै सुनाइदिनुहोस् न है।
एकैछिन है, यो काट्नुहोस्, हेर्नुपर्छ।
ल है।
सबै मिली बनाऊ साक्षर नेपाल लोकगीत। सबै मिली बनाऊ साक्षर नेपाल, सबै मिली बनाऊ साक्षर नेपाल। यसको थेगो मात्रै गाएँ, बाँकी उहाँ सरले भन्नुहुन्छ कुन युट्युबबाट आउँछ, सबैले फलो गरिदिनु होला है ल।
ल ल ल सर ल।
यो चाहिँ खास 23 गते साक्षरता दिवसको दिन, अन्तर्राष्ट्रिय साक्षरता दिवसको दिन, शिक्षा दिवसको दिन यो चाहिँ एनटिभी प्लसबाट प्रसारण हुन्छ र सँगै हाम्रो मिसन इन्टरटेनमेन्ट भन्ने च्यानलमा पनि आउँछ र सँगै शिक्षा मन्त्रालयसँग रिलेटेड सम्पूर्ण च्यानल धेरै टेलिभिजनहरूमा बज्छ र त्यसपछि चाहिँ हाम्रो कन्टिन्यू सबै टेलिभिजनमा गीत मात्रै प्रसारण हुन्छ। किन भन्दा यो गीत चाहिँ अलरेडी गीत सङ्गीत भनेको सबै टेलिभिजनले बजाउँछ पनि र सबै एफएमहरूमा पनि प्रसारण हुन्छ।